आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिएसँगै तनहुँ क्षेत्र नम्बर 1 को पनि चर्चा चुलिएको छ। चर्चा हुनुको कारण हो उम्मेद्वारको व्यक्तित्व। तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईले यसअघि एक अर्कासँग प्रतिस्पर्धा गरिरहेका छन्। 2080 साल वैशाख 10मा भएको उपनिर्वाचनमा उनीहरूबीच भएको चुनावी प्रतिस्पर्धा दोहोरिनुले पनि चर्चा बढेको हो। मत परिणाम परम्परागत दल र नयाँ शक्तिबीच टक्कर हुने सम्भावना बढी देखिन्छ। यसका साथै यसपटक नेपाल कम्युनिस्ट पार्टी एमालेका भगवती नेउपानेको पनि प्रतिस्पर्धा रहेको छ। मुख्य यी तीन पार्टीका साथै स्वतन्त्र उम्मेद्वार, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा अन्य पार्टी पनि चुनावी मैदानमा छन्। राजनीतिक प्रतिस्पर्धा पुराना तथा नयाँ दलबीच प्रत्यक्ष रूपमा देखिएको छ। प्रत्येक दलले आफ्नो सङ्गठन, एजेन्डा र उम्मेद्वारहरूको छविलाई प्राथमिकता दिइरहेका छन्। यहाँ पार्टीभन्दा पनि उम्मेद्वारको इमान्दारिता, विगतको काम र जनसम्पर्कले ठूलो भूमिका खेल्ने गरेको इतिहास उत्तिकै महत्त्वपूर्ण मानिएको छ। युवा मतदाता, परिवर्तन चाहने वर्ग र परम्परागत मतदाता बीचको सोचको द्वन्द्वले नतिजा अप्रत्याशित बनाउने गरेको उपनिर्वाचनको नतिजाले साबित गरेको छ। रासोपाले उपनिर्वाचनमा प्राप्त विरासत निरन्तर रूपमा कायम राख्ने लक्ष्य राखेको देखिन्छ। त्यस्तै नेपाली कङ्ग्रेसले पुरानो विजय र जनसमर्थन फर्काउने कोसिस गरिरहेको प्रष्ट छ। एमाले नेकपाले पनि आफ्नो परम्परागत मतलाई जोड्दै पुनः प्रतिस्पर्धाको मैदानमा साख जोगाउनेतर्फ सचेत भएको देखिन्छ। यस क्षेत्रमा मतदाताले स्थानीय रूपमा विकास, पार्टीको विश्वास तथा तरल राजनीति सम्बन्धी भावनालाई जोड दिँदै मत प्राप्त गर्ने सम्भावना देखिएको छ। रासोपा र कङ्ग्रेस प्रतिपक्षीलाई चुनौती दिन सक्ने शक्तिशाली दावेदार बनेका छन् भने एमाले अझै पनि ठूलो मत विभाजनको अवस्थामा छ।